हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजा र जनता मिलेर ल्याएको गणतन्त्र हो। हिजो 62-63मा हामीले लडाइँ गऱ्यौँ, राजाले प्रचण्ड पनि मेरै जनता हो, केपी ओली पनि मेरै जनता हो, गिरिजाप्रसाद कोइराला पनि मेरै जनता हुन्, जनमुक्ति सेना पनि मेरै जनता हुन् भनेर उहाँले हाँसी हाँसी दरबार छोड्नु, गद्दी छोडेर हाँसी हाँसी दरबार छोडेर गएको हामीले अहिले हो जस्तो लाग्छ।
ल हेर्नुहोस् राजा चाहनेहरूको दृश्य, ल हेर्नुहोस् राजालाई स्वागत गर्न दिलो ज्यान दिएर सडकमा आउनेहरूको दृश्य। के वयोवृद्ध, के युवा, के बालक, आज यसरी हजारौँ नागरिकहरू सडकमा दुर्गा प्रसाई राजतन्त्र पुनर्स्थापनाको माग गर्दै गणतन्त्र धोका हो, राजा आऊ देश बचाऊ लगायतका नाराहरू यहाँ गुन्जिएका सुन्न सकिन्छ। जबकि पूर्व राजा ज्ञानेन्द्र शाह एयरपोर्ट आउनकै निमित्त घन्टाभन्दा धेरै समय बाँकी छ, अझै तैपनि नागरिकहरू यसरी पर्खिन तयार भएर सडकमा उभिएका छन्। बडा कठिन छ यो दृश्य खिच्न पनि, किनकि यहाँ खचाखच भिड छ, क्यामेरा हल्लिरहेको छ। म क्षमा चाहन्छु, तपाईँले सजिलै हेर्न पाउनु भएको छ वा छैन। यहाँ यो दृश्य देखाउने कुरा पनि गाह्रो कुरा बनिरहेको छ, किनकि यहाँ।
हिजो राजाले रक्तपात बिन छोडेको थियो नि, म तिमीहरूलाई के भन्छु भने तिमीहरूले पनि रक्तपात बिन तिमीहरूले गर्न सकेनौ, तिमीहरू असफल भयौ, त्यस कारणले गर्दाखेरि सर्लक्कसितले छोड। तिमीहरूले छोडेनौ भने नि यो त हाम्रो कास्टिङ देखाउने मात्रै हो, मङ्सिर 7मा देखायो, एक झलक देखाउँदैछौँ, कन्भिन्स गर्दैछौँ। राजा र मैले भएर सँगै आन्दोलनको घोषणा गरेर नि तिमीहरूको हालत के हुन्छ त्यो तिमीहरूले सोच्ने कुरा हो। अब बिर्सिनुहोस् काङ्ग्रेस, अब बिर्सिनुहोस् एमाले, यो समय राजा र दुर्गा प्रसाईको हो। मलाई कतिपल्ट थुन्न मन लाग्छ, थुन, म तयार। फेरि तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर। नजिस्का साथी हो, यो मेरो तिमीहरूलाई चुनौती हो। फटै फटा, डाकै डाका, चोरै चोर यो देशमा। विद्रोह भनेको झिल्कोबाट सुरु हुन्छ, आगो भनेको पनि झिल्कोबाट सुरु हुन्छ। यिनीहरूलाई चेतना होस्। दुर्गा प्रसाई भनेको आगो हो, विद्रोह दुर्गा प्रसाई भनेको। यो कुरा बुझ्नु जरुरी थियो। खोज्दा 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 राजाले पनि के गर्नुभयो भन्दाखेरि तपाईँको फागुन 7 गते अब देश जोगाउने हो, नागरिक जोगाउने हो भनेदेखि सबैजनालाई मलाई साथ दिनुहोस्। देश भनेको राजा हो, देश भनेको धर्म हो। हेर्नुहोस् ऊ त्यो पर झन्डा हेर्नुहोस्, एउटा झन्डा छ देश, एउटा धर्म छ त्यहाँ, त्यतिले पुग्छ। त्यो झन्डा भनेको पृथ्वीनारायण शाह हो र राजा ज्ञानेन्द्र शाह भनेको पृथ्वीनारायण शाहको वंश हो। यो कुरा बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि मैले प्रण गरेर के भनेको थियो भन्दाखेरि म राज संस्था स्थापना गरेर धर्म सापेक्ष मुलुक बनाउँछु, गरिबहरूका 20 लाखभन्दा मुनिको ऋण मिना गराउँछु, फेरि 20 लाखभन्दा माथिको नेपाली व्यापारीहरूको ऋण 25 वर्षलाई तिर्ने वातावरण बनाउँछु र आज सारा ब्ल्याक लिस्टमा गएका नेपाली नागरिकहरूको ब्ल्याक लिस्ट फुकुवा गराउँछु भनेर म लागेको यो अभियान हो। यो अभियान महाअभियान भनेको तपाईँहरू सबैजनाको अभियान हो, नेपालीहरूको अभियान हो, विदेशमा बस्ने नेपाली, स्वदेशमा बस्ने नेपाली सम्पूर्णको अभियान हो। मैले भने त खाडीमा गएर हाम्रा दाजुभाइहरूले रेमिटेन्स पठाउँछन्, मारवाडीका छोराले पठाएको थाहा पाउनु भएको छ रेमिटेन्स? हँ, देश हाम्रो, पैसा हाम्रो, पैसा चलाउने मारवाडी र तस्कर। बुझ्नुभयो नि? अब राजा पूर्व राजा पनि होइनन्, राजा पश्चिम पनि होइनन्, राजा राजै हो, किङ is king. राजाको ओहदा कहिले जाँदैन। तपाईँलाई म भन्नु, कसले आर्जेको मुलुक हो भन्नुहोस् त? पुष्पकमल दाहालका बुवाले त गरेको होइन होला, खड्गप्रसाद ओलीका बुवाहरूले जिजूले त गरे होइन होला। त्यतिखेर बरु हाम्रो लगानी छ पृथ्वीनारायण शाहलाई 2500 मोहर त्यतिखेर दिएको। तपाईँलाई म ताम्रापत्र देखाइदिउँला होइन प्रकाशजी? सिन्धुलीमारीको लडाइँमा स्वर्गीय रामचन्द्र प्रसाई, त्यो तपाईँलाई बुकै दिउँला, बुझ्नुभयो? एउटा देश बनाउनेको सन्तान हो, एउटा देश जोगाउनेको सन्तान हो दुर्गा प्रसाई भनेको। फटै फटा, डाकै डाका, चोरै चोर यो देशमा। मलाई कतिपल्ट थुन्न मन लाग्छ, थुन, म तयार। फेरि मलाई थुन्ने भनेर यहाँ मिटिङ बसेछ, थुनोस्, म रेडी, 1000 पल्ट थुनिन रेडी। मैले के गरेको छ र थुन्ने? मैले पुलिस कुटेको छ?
मैले भने नि यो व्यवस्था परिवर्तन गर्न यो पुलिसले साथ दियोस्। व्यवस्था परिवर्तन गरेका राति पुलिसको महिनाको तलब 1 लाख हुन्छ, 1 लाख हुन्छ, गराएर देखाउँछु म। अब बिर्सिनुहोस् काङ्ग्रेस, अब बिर्सिनुहोस् एमाले, यो समय राजा र दुर्गा प्रसाईको हो। यो समय, यो कुरामा क्लियर हुँदा हुन्छ। राष्ट्रवादीहरूको आन्दोलन हो। त्यहाँ राजेन्द्र दाई, धवल शमशेर दाईहरू आउनुभयो, उहाँहरूलाई स्वागत छ, राम्रो कुरो। उहाँहरूको त पार्टी छँदैछ नि, उहाँको त पहेँलो पिला रङको झन्डा छँदैछ नि, उहाँ त सदनमा सांसद हुनुहुन्छ त। उहाँहरू त अहिले जानु पऱ्यो भने मन्त्री खानुहुन्छ। म त मन्त्री खानलाई गरेको होइन, मैले मन्त्री, मलाई अहिले प्रधानमन्त्री दिन्छु भन्दा पनि चाहिए होइन नि। मलाई त मैले के भन्दैछु, नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गर्न सकेन भने साउदी कतार गएका युवाहरू फर्किन सक्दैनन्। उनीहरूको उमेर पनि जाने भयो, वंश पनि जाने भयो, परिवार पनि जाने भयो, सबै सकिने भयो भनेर लागेको हो। र 20 लाखभन्दा मुनिको ऋण मिना गर्न ठुलो कुरो होइन, 3 खर्ब रुपियाँ हो, बुझ्नुभयो? 3 खर्ब भनेको ठुलो कुरो होइन। 5 लाखभन्दा बढी मान्छे आउँछ, त्यही भएर त नेताहरू अहिले तस्करहरू भागिसके त। आज राजा गएको 18 वर्ष पछाडि हामी नेपाली के भने रैती, नेपालीहरू रैती हुन भनेर अहिले पनि कमेन्ट गरिरहेछन्। केही नेताहरू बोलेको देख्छु होइन, केही नेताहरू बोलेको देख्छु। कमसे कम प्रचण्ड, केपी ओली, शेरबहादुर देउपाहरू राजाको विषयमा बहस त गर्न थाले अहिले दुर्गा प्रसाईको कारणले बहस त सुरु भयो। हिजो पत्याएको थिएन। मेरो अगाडि आएर बोलोस् न, रक्षानदेखि मुनि फ्याँक्छौँ हामी तपाईँहरूलाई नेताहरूलाई। हेर्दै जानुहोस् न, राजा आएर दरबारमा पसिसकेर हामीले आन्दोलन घोषणा गरेपछि सबैभन्दा खतरा ब्याङ्कको सिओ, नेता, तस्कर कोही पनि जनताबाट सुरक्षित छैन। खपिसकेका छन् क्या, अब जनताहरूले बुझिसकेका छन्। सबजना नि मेरो अगाडि नि आएर बसुन् त, देश लुट्ने, पत्रकारिताको नाममा देश लुट्ने, नेतागिरीको नाममा देश लुट्ने, कर्मचारीको नाममा देश लुट्ने, नेपाली मार्ने, कहाँ जाने मारवाडीले देश लिएपछि? म पहिचानवादी भन्छन् नि, पहिचान चाहियो, न्यावा राज्य चाहियो भन्छन्। धनी पूर्जा यदि मारवाडीको हातमा जान्छ अनि कुन न्यावा राज्य? त्यस कारणले गर्दा न्यावा राज्यका साथीहरूलाई पनि नि आउनुहोस्, यो अभियानमा जुट्नुहोस्। पहिला नेपाल र धनी पूर्जा जोगाउँ, नेपाली जोगाउँ। म राष्ट्रवादी हुँ। यो घर मैले 25 वर्ष अगाडि बनाएको, मलाई रहर थिएन, यो मेरो कम्पाउन्ड, म राम्रो हुने खानेको छोरो हुँ। यो अभियान चलाउँदैछु नि, जति खर्च गरेँ नि कोहीसँग 5 पैसा मागेको छुइनँ। म होइन, म राजावादी होइन, राष्ट्रवादी हो। राजा पनि आफैमा राजावादी होइनन्, राष्ट्रवादी हुन्। मैले तपाईँलाई के भन्दैछु भने जसले मेहनत गर्छ नि मेहनतको फल पाउनुपर्छ भनेको, जसले बढी मेहनत गर्छ नि त्यसले त्यसको फल पाउनुपर्छ भनेको। पुलिस 18 घन्टा खर्च, उसले 1 लाख रुपियाँ महिनाको तलब नपाउने, हँ? राष्ट्रवादी। यो लडाइँ भनेको राष्ट्रवादी र देश सक्ने गणतन्त्रवादीहरूको लडाइँ बिचको लडाइँ हो। मलाई एमालेकै मन्त्रीले खबर पठाएको हो, हाम्रा पनि छ नि त स्रोत यार। क्याबिनेटमा छलफल भयो, छलफल भइसकेपछि तपाईँको यस्तो छ प्रसाईजी, अलिकति होसियार हुनुहोस् है भनेर एमालेकैबाट आएको खबर हो, सुरक्षा समितिबाट आएको खबर हो, मैले यो कुरो बाहिर ल्याएको हो। र तपाईँको एउटा कुरो के छ भने मलाई त जतिपल्ट पक्ड्यो त्यति मजा आउँछ। म त त्यस्तो मान्छे हो, म त भाग्दै भाग्दिनँ। म भाग्नलाई जन्मेकै होइन, मैले भाग्नलाई यो अभियान गरेकै होइन। मैले नेपालभित्र नेपाली खोज्दैछु, मैले भाग्ने ठाउँै देखेको छैन। म कहाँ भागौँ नेपाली नागरिकलाई छोडेर? 79 साल फागुन 1 गते अब भएन, यो व्यवस्था परिवर्तन गर्नुपर्छ। केही साथीहरू व्यवस्था परिवर्तन भयो, अवस्था बदल्ने भनेर लाग्नुभयो, म चाहिँ हुँदैन, व्यवस्थै बदल्नुपर्छ भनेर लागेँ। र राजाको हातबाट पानस दियो बालेर शान्तिका दूत परेवा उडाएर मैले यो अभियान सुरु गरेँ। गर्दै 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 मैले राजालाई धेरैपल्ट घोचेँ। व्यक्तिगत रूपमा भन्ने भने म सदनमा थिइनँ, म संसद पनि होइन, तपाईँहरूले बुझ्नुहोला। र मैले राजा र हिन्दू राज्य देखाएर हिन्दू ल्याउँछु धर्म ल्याउँछु भनेर कहिले भोट मागेर पनि हिँडिनँ। मैले राजा र हिन्दू अप्ठ्यारो पर्दा राजा र हिन्दू धर्म देखाएर भोट मागेर रोटी पनि कहिल्यै खाइनँ र तलब पनि लिइनँ। मैले जम्मा जम्मा एउटै कुरो के भने भनेदेखि यो व्यवस्था परिवर्तन गरेर पहिलाकै ठाउँमा राज संस्था स्थापना गरेर होइन, किराँत बौद्ध सहितको धर्म सापेक्ष वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य किराँत बौद्ध सहितको है हाम्रो जे थियो परम्परा त्यो सहितको धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गराउने, साथसाथै राज संस्था स्थापित गराउने भनेर मैले त्यतिखेर 79 साल फागुन 1 गते सुरु गरेको अभियान, राजा बोल्नु हुँदैन, राजा बोल्नु हुँदैन भनेर भन्दा भन्दा मैले राजालाई धेरै घोचेँ। घोच्दा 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 मलाई दुर्गा प्रसाई बोल्न जानेन, दुर्गा प्रसाई अनपढ, दुर्गा प्रसाई जान्दै जान्दैन भनेर धेरै विज्ञहरूले भने, म सुन्थेँ, मैले सुनिरहेँ। अनि मैले भन्थेँ यी विज्ञका बुद्धि। मैले गर्दा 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 आज आएर फागुन 7 गते राजाले के भन्नुभयो भनेदेखि राजाले सुद्धा बुझ्नुभयो कि देश सकिएछ। यहाँ कसैले के भन्यो भने रक्षानमा मिल्क्याएको भनेको थिए। तिमीहरू पनि हिजो रक्षानमै थियौ, हामीले ज्यान दिलो ज्यान दिएर तिमीहरूलाई हामीले सिंहासनमा पुर्यायौँ, सिंहदरबार पुर्यायौँ। यो कुरा हेक्का रहोस्। अब हामी तिमीहरूलाई रक्षानमा मात्रै होइन, रक्षान मुनि लगेर गाड्छौँ, गाड्छौँ। यिनीहरूले मात्रै बोल्ने, रक्षानमा सिनो भइसकेको भनेर यिनीहरूले मात्रै बोल्ने, बोल्ने जवाब दिने मान्छे छैन यहाँ, जवाब दिने मान्छे छैन। देशको पैसा विदेश लाने, नेपालीलाई भुटानी बनाएर बेच्ने, नेपालीलाई भुटानी बनाएर बेच्ने, देशको पैसा बाहिर लाने। आज देश 32 त्यो 26 खरब भनेको मात्रै हो, 32 खर्ब ऋणमा छ। सालको 6 खर्ब, 7 खर्ब, 8 खर्ब ऋण थप्दै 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 पैसा जति बाहिर लाने यिनीहरू लाने। यो कुरा तपाईँहरू सबैजना युट्युबर साथीहरू, सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरू, तपाईँहरू के बुझ्नुहोस् भने यो अभियान हारो भने, यो अभियान हारो भने राजा हार्नुहुन्छ, राजा हार्नुभयो भने देश हार्छ, देश हार्यो भने नि नागरिकविहीन, नेपाली नागरिकविहीन देश बन्दैछ, मारवाडीको प्राइभेट कम्पनी बन्दैछ यो देश। सबै धनी पूर्जा अहिले के छ, ब्ल्याक लिस्ट गरेको छ नेपालीहरूलाई। धनी पूर्जा सबै ब्याङ्कले लिलाम गरेर यिनीहरूले एउटा इन्भेस्टमेन्ट कम्पनी खडा गरेको छ। 1 करोड लिँदा 10 करोडको धनी पूर्जा सम्पत्ति राखेको छ। 1 करोडको ब्याज पाकेर 50 लाख रुपियाँ पैसा तिर्न सकेन भने त्यो 10 करोडको सम्पत्ति यिनीहरूले आलुको भाउमा त्यो सम्पत्ति यिनीहरूले लाँदैछ। यति गर्दा पनि कहिले खुल्छ नेपालीहरूको भेजा? केही छन् बिजनेस मिडियाहरू दुर्गा प्रसाईको सम्पत्ति कतिखेर लिलाम हुन्छ भनेर लेख्न नि, मारवाडीको तलुवा चाटेका, मारवाडीका तलुवा चाटेका तिनलाई म के भन्छु भने त्यसरी खानुभन्दा आमा बेचेर खाने तिनीहरू, आफ्नी छोरी बेचेर खाने हुन् तिनीहरू। मारवाडीकोमा गएर लम्पसार भएर भात खानेलाई आफ्नी छोरी बेचेर खाने भन्छु म। बरु भोकै बस, भोकै बस। त्यस कारणले गर्दाखेरि मैले तपाईँको यो अभियान चलाउँदै गर्दा मैले धेरै खपेँ। मैले अस्ति हाम्रो नेपाली झन्डामा सबैजना आए, मैले त्यहाँ बोलेँ, मलाई खप्न नसकेर बोलेँ। मलाई यति पीडा भयो कि दशरथ रङ्गशालामा बच्चाहरूलाई कुट्ने, युवा सङ्घ भन्ने के गुन्डा सङ्घ हो? ड्रेस लगाएर चित्त बुझेन गणतन्त्रमा बोल्यो, बोल्न पाइन्छ भनेर गणतन्त्र ल्याएको होइन। रामकुमारी झाँक्रीले मुख च्यातेर फ्याँकेर बोल्न पाइन्छ, बोल्नकै लागि गणतन्त्र ल्याएको भने ठाउँमा राम्रो काम गरेको थियो, राम्रो काम गरेको थियो भनेदेखि I love you भनिहाल्थ्यो नि, किन चोर र फटा भने उनीहरूले गरेको होइन। आज तपाईँको मात्रै कुरो, मैले 5 दिन अगाडि एउटा स्ट्याटस लेखाएको थिएँ, तिमीहरू 1000 पल्ट कोसिस गर, लाखौँ कोसिस गर, तिमीहरूलाई भारतले बोलाउँदैन। अब 1000 दूत पठाउ, पठाउँदैन, बोलाउँदैन भनेको थियो। आज मैले त 5 दिन अगाडि स्ट्याटस लेखेको थियो, आज रातो पार्टीमा पनि समाचार बनेर आएको छ, सबैमा समाचार बनेर आएको छ। बोलाउँदैन, बोलाउँदै बोलाउनु हुँदैन यिनीहरूलाई, बुझिसक्यो क्या उनीहरूले। पुलिसको हालत के छ तपाईँले हेर्नुभएको छ? पुलिसका कपडा, पुलिसका जुत्ता, बिचरा एक प्लेट मोमो उता एभरेस्ट होटलमा गएर खाएर बसेर एउटा कप चिया खायो दुईजना साथीले भने 25,000को बिल आउँछ। यिनीहरूले महिना दिनभरिमा 25,000 रुपियाँ तलब पाउँदैन। जुत्तामा कमिसन, कपडामा कमिसन, दही मन्थली 1400 1500ले राजीनामा दिएर जान थालेछन्। यही स्थिति रह्यो भने के हुन्छ भन्ने कुरो पुलिसका आइजिपी साहबहरूले सोच्दा हुन्छ होला। राजा त आइसक्नुभयो, किनभने राजाले अहिलेसम्म आह्वान गरेको थिएन नि एयरपोर्टमा, थियो त कसैको केही थियो, अब बोलेको थियो। राजाले सबै बुझ्नुभयो नि, सबै बुझ्नुभयो नि। राजाले यहाँभन्दा बुझ्ने ठाउँ छ, सबै गाउँ गाउँ बुझिसक्नु भएको छ।